पर्दा टिभी डिजिटल दुनिया।
तिम्रो तल।
मिडियासँग
भिडियो गरिरहेको छु मैले।
यहाँ आज एउटा ग्रुपले चाहिँ अदिति अदिति भनिरहेछ, अर्को ग्रुपले अनमोल अनमोल भनिरहेछ। यो दुवैजनाले तपाईँहरूले मिलाउनु पऱ्यो आफ्नो दुईटा फ्यानहरूलाई, एकजना तपाईँको एउटा ग्रुपले अदिति।
लोगो से एकछिन खिच्न पाइन्छ अब अफिसियल पिपिटीको लागि। तपाईँले फोटो खिच्नुभयो नि? खिच्नु भने होइन?
तपाईँले खिच्नुभयो,
केटीको फ्यान हो, भेट्नै पाइएन। हेर्दैन नि त।
तपाईँ।
एकैछिन एक स्टेप पछाडि नाच्नु फोटो खिच्नु मेरो नि के भने हो।
के छ बोस अब?
यो एउटा खिचिदिन्छ, यो एउटा खिचिदिन्छ।
हेर यो मोबाइल के भयो?
एउटा खिचिदिन्छ के है।
म खिचिदिन्छु के तिमी
अनमोलजी,
छिटो न दादा, मेरो चाहिँ
एउटा खिचिदिन्छु सर यता।
दादा दादा
मेरो त्यो मेरो मोबाइल।
ल भयो भयो भयो, अनि अनमोल बाबु गइसक्यो। जाउँ अमृता जाउँ।
तपाईँको काखीमा हुर्केको अनमोल केसी अहिले ठ्याक्कै पछाडि पनि आइपुग्यो।
उसको काम त भयङ्कर, अनमोलको त भयङ्कर, अब काम नगरौँ, मेहनत भयङ्कर छ। अनमोलले त अति नै मेहनतै गरेको छ।
के भन्न चाहनुहुन्छ?
सबैजनासँग फिल्म हेरेर कस्तो महसुस भइरहेको
यो कतिपटक हेरिसक्नु भयो आज तपाईँहरूले? यो कतिौँ पटक हो? सेकेन्ड टाइम यता अदितिजीको सेकेन्ड टाइम।
बुम अलि टाढा राख है।
तपाईँको त्यो रेप सिन आउँदाखेरि मम्मीले हेर्न सक्नु भएन भनेर हामीले रिपोर्टहरू सुनेका थियौँ बिग सिनेमामा। हजुर, सिनै हेर्न सकिनँ भन्ने टाइपको पनि रिपोर्टहरू आएको थियो बिग मुभिजमा हेर्दाखेरि। आज आउनु भएको छ कि छैन उहाँ? आउनु भएको छ। एकचोटि उहाँलाई हामी भेट्न चाहन्छौँ, कता हुनुहुन्छ? माथि हुनुहुन्छ। हुन्छ, हामी
ल ओके।
चाहिँ रेस्पोन्सको कुरा गर।
अब दर्शकले धेरै मन पराइदिनु भयो र दर्शकहरूको कमेन्ट्सहरूमा पनि एकदमै राम्रो मुभी, एउटा एकदमै स्तरीय मुभी र एउटा म्यासेज पनि फिल्मले दिन खोजेको रहेछ, एकदम मन पर्यो भनेर सबै दर्शकहरूले भन्नुभएको छ। सो एकदमै खुसी लाग्यो।
समीक्षकले अलिक बढी भन्नु भएन क्यारे, समीक्षकले अलिक मन पराउनु भएन क्यारे।
हजुर, मलाई त लाग्छ समीक्षकले पनि मन पराउनु भएकै जस्तो लाग्छ मलाई चाहिँ।
यो अलिकति जटिल स्क्रिन प्ले देखियो, मैले आफै पनि दर्शक भएर हेर्दाखेरि चाहिँ एज अ जर्नलिस्ट पनि फिल्म एकदम राम्रो बनेको देखेँ। अलिकति स्क्रिन प्ले चाहिँ स्टोरी प्लेइङ चाहिँ अलिकति जटिल लाग्यो। स्टोरी जब कि 2012, 13 र 14सम्मको चाहिँ रेप काण्डको एउटा आधारमा बसेर तपाईँहरूले लिनुभएको छ, जुन एकदमै तारिफ योग्य छ र मेकिङ पनि एकदमै तारिफ योग्य लाग्यो हामीलाई। अलिकति स्क्रिन प्ले चाहिँ जटिल हो कि भुवन केसीको मेकिङमा भन्ने चाहिँ भयो।
यस्तो हो, यो कथा, यो व्यथा हाम्रो प्रत्येक एक घर छोडेर अर्को घरमा हाम्रो देशमा अहिले भइराखेको घटनाहरू छ र यो घटनालाई एक किसिमले हामीले एउटा सन्देश पनि के दिएको छ भनेदेखि ताकि यसले सरकारसम्म यो सिनेमाको आवाज पुगोस् र यो सिनेमाबाट त्यस्ता त्यो चिजहरूको कुनै संविधानमा संशोधन, कानुनमा पनि संशोधन होस् भन्ने कुनै म्यासेज छ। तर सिनेमाको कथालाई यस्तो यो हामी भन्दैनौँ कि यो कथा एकदमै बिल्कुल नयाँ हो, हामी भन्दैनौँ, तर यो कथालाई हामीले प्रेजेन्टेसन नयाँ गरेर डिफ्रेन्ट वेले टेकिङ गरेको कारणले गर्दा अलिकति डिफ्रेन्ट लागेको हुनसक्छ।
हामीले यसमा 5 वर्षको रेपको ऊ राखेको छौँ, 5 वर्षको डाटा हामीले चाहिँ देखाएका छौँ, जुन हरेक अहिले त्योभन्दा यो 2014सम्मको रेप केस हो, त्योभन्दा धेरै बढेको छ। त्यो रेप केसमा चाहिँ हामीले देखाउन खोजेको कुरा के हो भने कहिलेसम्म राज्यले नहेर्ने, एउटा महिलालाई रेपभन्दा ठुलो अभिशाप के हुनसक्छ, त्यो चिजलाई चाहिँ हामीले केही हदसम्म भए पनि हाम्रो सरकारले माथिल्लो लेभलमा बस्ने मान्छेहरूले चाहिँ विचार गरिदिनुहुन्छ कि भन्ने भनेर त्यो इस्युलाई चाहिँ हामीले ब्याक एन्ड फोर्थ स्टोरीमा प्रेजेन्ट गऱ्यौँ।
किनभने यस
त्यसले गर्दा अलिकता कम्प्लिकेट देखिएको हो, तर जहाँसम्म लाग्छ अडियन्सको रिभ्यूहरू आएको छ, अडियन्सहरूले राम्रोसँग बुझ्नुभएको छ भन्नुहुन्छ। अब सेम तरिकाले अब स्टोरी टेलिङ अरू पनि फिल्ममा सेमै भइरहेको थियो, सबै उस्तै हुन्छ भन्ने त्यही भएर हामीले यसलाई चाहिँ ब्याक एन्ड फोर्थ बनाएको हो खासमा चाहिँ।
सेम हो भने त फेरि सबै उस्तै तपाईँहरूलाई उस्तै लाग्न सक्छ भने यस टेकिङको स्टाइलहरू डिफ्रेन्ट गरेको, तर सोसल म्यासेजमा एउटा नारीहरूको लागि हामीले आवाज उठाएको छौँ यो सिनेमाले।
कोरीबाटीको बुम अलिक तल पारौँ न, कोरीबाटी थोरै तल।
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ प्रत्येक नारीलाई, प्रत्येक घरको परिवारलाई सिनेमा राम्रो लाग्छ।
अब दुवैजना प्रड्युसर यहीँ हुनुहुन्छ। दुई दिनको चाहिँ बक्स अफिस बिजनेसको बिचमा अलिकति तपाईँहरूकै मुखबाट हामी सुन्न चाहन्छौँ, ताकि मिडियामा आइसकेको छ केही बक्स अफिस रिपोर्टहरू चाहिँ।
अब यसको एक्ज्याक्ट हामीले कलेक्सन रिपोर्ट चाहिँ लिइसकेको छैनौँ। अब आएको त्यो अपुरो आएको कारणले गर्दा हामी चाँडै
अहिले टेन्टेटिभ 2 करोड 68 लाख प्लस भनेर आइरहेछ दुई दिनको।
एक्चुली हाम्रो डिस्ट्रिब्युटरसँग हामीले हिसाब चाहिँ लिइसकेको छैनौँ, तर जहाँसम्म लाग्छ अहिलेसम्मको यो दुई दिनको 3 दिनको जुन बिजनेस छ त्यो अहिलेसम्मको नेपाली फिल्मको एकदमै सबभन्दा फ्यान्टास्टिक बिजनेस भनेर हामीले सुनेको छौँ र त्यसबाट हामी सन्तुष्ट छौँ। अब
वितरकको भनाइअनुसार अब धेरै वर्षपछि शनिबारको जुन बिजनेस, हिजोको बिजनेस थियो, त्यो बिजनेस चाहिँ कति वर्ष अगाडिदेखिको अहिलेसम्मको नेपाली फिल्ममा एउटा रेकर्ड नै राखेको छ भनेर भन्नुपर्छ। जस्तो अष्टनारायण हलमा 4वटा थिएटरमा 4वटा बिहानदेखि हाउसफुल थियो र गोपीकृष्णमा शनिबारको दिन बिहान 4वटा, दिउँसो 6वटा, त्यो पहिलोचोटि नेपालमा भएको भनेर अरू हामीलाई वितरकहरूले जानकारी दिनुभएको छ। र आजको प्रोग्रामले गर्दाखेरि हामीले सबै रिपोर्ट कलेक्सन गर्न सकेको छैनौँ र भोलि सम्म त हामी 1 बजीसम्म सबै रिपोर्ट आउँछ।
लगभग ओपनिङ 97 लाख्स भन्ने आएको छ, जुन अन्य फिल्मको लागि त्यो सुपर हिट बिजनेस थियो, तर अनमोल केसीको लागि अझै अपेक्षित भएन पनि भनिएको छ।
एक्चुली यसमा के लाग्छ भनेदेखि हामीलाई भर्खर पनि भन्यौँ कि यसको एक्ज्याक्ट रिपोर्ट हामीले पनि लिइसकेको छैन, तर पनि ओपनिङमा पनि हामीलाई किन सुखदै लाग्छ, तर ओपनिङमा हामीलाई कन्फिडेन्ट के थियो भनेदेखि यो सिनेमा हामीलाई धेरै पब्लिसिटी गर्नुपर्छ भन्ने जरुरी लागेको थिएन र हामीले धेरै पब्लिसिटी पनि गरेनौँ।
यो
तर किनभने हाम्रो कति दर्शकहरूलाई थाहा थिएन होला, तर जब फर्स्ट डे चलिसकेपछि धेरै ओपनिङमा राम्रो भएर सेकेन्ड डेदेखि र फर्स्टको ओपनिङमा पनि जुन प्रकारले अब कलेक्सन हामी तपाईँलाई दिन्छौँ त्यो एकदम फ्यान्टास्टिक भन्ने हामीलाई बताउनु भएको छ,
मलाई लाग्छ बिदाको दिनको जुन ओपनिङ फ्राइडे हाम्रो रिलिज भएको थियो, बिदाको थिएन र सम्भवतः लाग्छ त्यो ओपनिङ पनि हाम्रो राम्रो ओपनिङ हो, किनभने बिदामा भएको ओपनिङ, बिदा कतिपय फिल्महरू फ्राइडे बिदाको दिन पनि
एकदम राम्रो।
होलिडे ओपनिङ हुन्छ।
होलिडे ओपनिङ हुन्छ। नन होलिडे ओपनिङमा चाहिँ जहाँसम्म लाग्छ क्रीले रेकर्डै राखेको छ, त्यो भोलि हामी साबित
एउटा शब्द म तपाईँबाट खोजिरहेको छु कि जस्तो केही फिल्महरू छन् जसमा मल्टी स्टारहरू थिए, यसमा अनमोल मात्र छ र यो बिजनेस हाम्रो लागि एकदम ह्यापनिङ हो भनेर तपाईँले भनिराख्नु भएको छैन अझै पनि।
यस, किनभने फ्राइडे हाम्रो छुट्टी थिएन त्यो
हो नि त, एउटा स्टारले 1 करोड एक दिनमा बिजनेस गर्नु भनेको त राम्रो पनि त हो नि त as a producer.
Definitely as a producer हामी खुसी छौँ। त मेन कुरा त के छ भनेदेखि यसमा हाम्रो माउथ टु माउथ जति पनि दर्शकहरूको हामीले रिभ्यूहरू हेरिराखेका छौँ त्यसमा चाहिँ दर्शकहरूले सिनेमा असाध्यै राम्रो भनेर 99%ले मन पराइदिनु भएको छ। त्यसले गर्दाखेरि यो सिनेमा देशभरि सबैले मन पराउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अबको यो विकको सेड्युल के रहन्छ अनमोल र अदितिको? मोफसल प्रमोसनमा जाने भन्ने पनि सुनिरहेको छौँ हामी।
त्यसको लागि हामी प्लानिङ गरिराखेका छौँ।
प्लानिङ गरिरहेको छौँ। त्यसमा भोलि हामी त्यो अफिसियल अनाउन्समेन्ट गर्छौँ। हामी सम्भवतः उपत्यका बाहिर यही विकमै जान्छौँ।
हस्, thank you.
Thank you.
यो खालको सफलता देखिराख्नु भएको छ, त्यो छोराको सफलता र नातिको सफलता दाँच्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ एज अ हजुरबुवा चाहिँ, एज अ गार्जेन?
होइन, अब त्यो दुइटै त्यत्तिकै खुसीको कुरा छ।
हजुर
छोराको सफलता पनि त्यत्तिकै खुसी छ, नातिको त झन् महाखुसी।
हजुर, हो, मैले त्यही भन्ने खोजेको, साउभन्दा ब्याजको लोभ भन्छ नि एउटा, ब्याजको बढी माया।
अवश्य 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 पनि उसले योभन्दा धेरै माथि आकाशले चुम्नेछ भन्ने हामीले आशा।
Thank you, धन्यवाद।
समग्र सबै पक्ष राम्रो छ, एक्सन प्रधान छ।
हजुर हजुर
अनमोल केसीले अत्यन्तै राम्रो काम गर्नुभएको छ।
हजुर,
अनमोलको एकदमै बोल्ड क्यारेक्टर लाग्यो, एकदमै चेन्ज क्यारेक्टर, उसको एक्टिङ पनि सबै आर्टिस्टहरूको एक्टिङ मन पऱ्यो। एज अ होल मुभी नै एकदम मन पऱ्यो।
यता किरण दाई के भन्नुहुन्छ?
मैले उहाँहरूलाई भनेको अब हजुरले यतै हेरेर।
यता यता।
Thank you.
हेर्नु न त।
अनमोललाई के भन्नु छ भिडियोबाट? अनि लभ गर्नेहरूले त अलिक चिच्याएर पो बोल्छ त।